प्रमुख अतिथिका रूपमा मञ्चमा आसीन पूर्व मामिला कानुन मन्त्री संघीय सांसद आदरणीय शेरबहादुर तामाङज्यू, विशेष अतिथि र अन्य अतिथिगण, गुरुवर्ग एवं विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी साथीहरू र आफ्नो व्यस्ततालाई थाती राख्दै मन वचन अनि कर्मदेखि नै सहर्षलाई स्वीकार गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म कक्षा 9 छात्र अस्मिता तामाङ र सम्पूर्ण साथीहरूको प्रतिनिधित्व गर्दै तपाई सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्दै आफ्ना सौगत रूपी शब्दहरू गुच्छ अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् बालमैत्री अभिवादन। मानिस जन्मन्छ, क्रमशः युवा, प्रौढ र वयस्कतर्फ उन्मुख हुन्छ। त्यस सँगसँगै मानिसको विकासक्रम सँगसँगै विक्रम सम्वत 2072 2025 सालमा यस विद्यालय अर्थात् श्री जनजागृति माविको जन्म भयो। तत्कालीन समयमा समुदायले सामान्य साक्षरता तुल्याउने अभिप्रायले विद्यालयले सेवा प्रदान गरिरहेकै थियो। त्यसपछि बिस्तारै आफ्नो सेवामा वृद्धि गर्दै हाल कक्षा 10सम्म हाम्रो विद्यालयले सेवा प्रदान गरिरहेको छ। आजको दिनसम्म आइपुग्नका लागि हाम्रो विद्यालयले विभिन्न प्रकारका सङ्घर्षको पलहरू झेल्नु परेको अवस्था देखिन्छ। तर आज आएर हाम्रो विद्यालय भौतिक रूपमा सम्पन्न छ। पर्याप्त मात्रामा शैक्षिक सामग्रीहरू पनि रहेको छन्। शिक्षकहरू पनि आफ्नो विषयवस्तुमा दक्ष हुनुहुन्छ। अतिरिक्त क्रियाकलापहरू पनि समय समयमा भइरहेको नै छ। तर आदरणीय जनसमुदायहरू, आजको यस 50औं जन्म जयन्ती मनाइरहँदा हाम्रो विद्यालय राम्रो विद्यालय बनाउनका लागि आगामी दिनहरूमा गरिनुपर्ने केही खास क्रियाकलापहरूमा हामीले विशेष ध्यान दिनुपर्ने कुरामा म नम्र निवेदन पेश गर्न चाहन्छु। किनभने हाम्रो विद्यालय भौतिक रूपमा सम्पन्न भइरहँदा शैक्षिक गुणस्तरको दृष्टिकोणले अन्य छिमेकी विद्यालयहरूको तुलनामा निकै पछाडि परेको अनुभूति हुन्छ। एउटा विद्यालयको परिसर समुदायको वारपार गर्ने बाटो भइरहेको छ। छाडा छोडिएका पशु चौपायाहरू विद्यालयभित्र प्रवेश गरी विद्यालयको पठन पाठन र भौतिक संरचनाहरूमा असर पारिरहेका छन्। समुदायका सबै व्यक्तिहरू त भन्न सकिँदैन, तर समुदायका केही व्यक्तिहरू विद्यालय मादक पदार्थ सेवन गरी विद्यालयमा प्रवेश गरेर एउटा पढाउने वातावरणमा नकारात्मक रूपमा असर पारिरहेका छन्। तसर्थ एउटा विद्यार्थीहरू पनि खाजा समयभन्दा अगाडि नै बजार पसलतिर देखेको हामी पाउन सकिन्छौँ। घरबाट नै खाजा ल्याउने परिपाटीसम्म बनाउन सकेको छैन। स्वास्थ्यको दृष्टिकोणले हानिकारक मानिने ती जङ्फुडजन्य खानेकुरा अर्थात् पदार्थहरूमा विद्यार्थीको रुचि बढेको अनुभूति हुन्छ। हाम्रो छिमेकी विद्यालयहरूमा बालकक्ष सञ्चालन भइसकेको छ। उनीहरू आफ्ना विद्यार्थीहरूलाई प्रोजेक्टरको माध्यमबाट शिक्षा प्रदान गरिरहेको छ। तर हामी भने आज पनि एउटा प्राविधिक शिक्षकको थालनी खाए खान नखाए घिस भने जस्तै गरी बालबालिकाहरूलाई कक्षा 1बाट जबरजस्ती शिक्षा पठन पाठन गरिरहेका छन्। क ख एबिसीले नजानेका ती अबोध बालबालिकाहरूलाई कक्षा 1को विषयवस्तु र त्यसको पाठ्यक्रम कसरी पढाइरहेको छौँ होला? यसको सम्पूर्णको ध्यान दिनु जरुरी देखिन्छ। आज आएर अङ्ग्रेजी शिक्षाको माग दिनदिनै बढ्दै आइरहेको छ। अङ्ग्रेजी शिक्षाको लोभले गर्दा हाम्रो अभिभावकहरूले बोर्डिङ स्कुलमा आफ्ना बालबालिकाहरूलाई पढाइरहेको छ। तसर्थ हाम्रो सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सकिन्छ भन्ने कुराको जानकारी दिनका लागि हामीले बाल कक्षाबाट नै शिक्षा प्रारम्भ गरी अबका केही समयभित्र नै अङ्ग्रेजी माध्यमबाट शिक्षा प्रदान गर्नका लागि हामी सबैले लाग्नुपर्ने देखिन्छ। यसका लागि विद्यालयको सम्पूर्ण विद्यालयको क्षेत्रमा लाग्नुहुने सम्पूर्ण महानुभावहरूप्रति विशेष